हाई मिनासान कोनिचिवा नमस्ते। मैले आज तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ विभिन्न हामी जति जापान जानबाट रोकिएका छौँ उहाँहरूलाई अहिले चाहिँ अन्यलताको अवस्था के गर्ने, जापान खुलेको छ तर हामीले गर्ने काम चाहिँ के हो भन्ने कुरा कसैलाई पनि त्यति स्पष्ट रूपमा थाहा नभइसकेको अवस्थामा हामी अन्यलताको अवस्थामा छौँ। के गर्ने काम के हो भन्ने कुराको र विविध समस्याहरूलाई प्रतिनिधित्व गर्दै विभिन्न समस्याको उत्तर दिँदै यो भिडियो तयार गरेको छु। जस्तै हामीले सबैभन्दा पहिला बुझ्ने भनेको स्क्रिनिङ सर्टिफिकेट भन्ने अहिले नयाँ आएको छ। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हामीलाई जापान सरकारले अब प्रवेश गर्ने व्यक्तिहरूलाई क्यू सिस्टम भन्दा पनि हुन्छ। म चाहिँ यसलाई क्यू सिस्टम भन्छु। भनेको नेपालबाट कतिजना भित्राउने त भन्दा दिनमा 10जना भित्राउने हो भने 10जनालाई सर्टिफिकेट दिने, त्यो सर्टिफिकेट भयो भने मात्रै जापान प्रवेश गर्न पाउने। भनेपछि जापानको के छ भने दिनमा तपाईँको चाहिँ 5000 जना भित्राउन पाउने सिस्टम छ अहिलेसम्मको केसमा भन्ने हो भने। त्यसैले गर्दा उसले जतिको स्क्रिनिङ सर्टिफिकेट दिन्छ त्यति भित्रिन्छन्, जापान प्रवेश गर्न पाउँछन् भन्ने उद्देश्यका साथ यो चाहिँ लागू गरेको सर्टिफिकेट हो। र यो चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रश्न छ। यो चाहिँ तपाईहरुले प्राप्त गर्नको लागि जापानको स्कुलबाट एउटा फर्म नेपालको कन्सल्टेन्सीमा पठाइन्छ। त्यसलाई त्यहाँ चाहिँ लेखिएको हुन्छ, म क्वारेन्टाइन बस्न तयार छु, जापानको रुल फलो गर्न तयार छु, मैले यो खोप लगाएको छु लगायतका कुराहरू चाहिँ त्यहाँ के लेखिएको हुन्छ र तपाईले त्यसलाई फिलअप गरेर अर्थात् साइन गरेर जापान पठाउनु पर्ने हुन्छ। र त्यो चाहिँ जापानको स्कुलमा पठाइन्छ र स्कुलमा पठाइसकेपछि स्कुलले चाहिँ तपाईलाई तपाईको जापानको शिक्षा मन्त्रालयमा लगेर बुझाउँदछ। यसको अर्थ के हो भने हामी 2 वर्ष बीचमा कति धेरै नजाने भयौँ होला जापान आदि इत्यादि को कन्फर्मेसन है। र यो कन्फर्म गरिसकेपछि कति विद्यार्थी कति जापान भित्रिने रहेछन् यसको क्यालकुलेसन पनि हो। त्यसैले गर्दा उनीहरूले बनाएको सिस्टम हो यो। र यो सर्टिफिकेट प्राप्त गर्नको लागि चाहिँ तपाईले खोप लगाएको छ कि छैन भन्ने कुरा कन्फर्म गरिराखेको किन हो भन्नुहुन्छ भने यो सर्टिफिकेटमा किन लेखिएको छ भन्दा खोप लगाएका व्यक्तिहरू मात्रै प्रवेश गर्न पाउने कुरा चाहिँ सत्य हो। त्यसैले गर्दा तपाईहरुले खोप लगाउने कुरामा चाहिँ भ्याक्सिनको केसमा चाहिँ तपाईले भ्याक्सिन चाहिँ लगाउनुहोस्। तपाईले अब जस्तो कसैले सोध्नुहुन्छ एउटा भ्याक्सिन लगाएको छ के गर्ने भन्ने केसमा तपाईलाई त्यसमा फरक पर्दैन। 1 महिना पछाडि तपाईले अर्को भ्याक्सिन लगाउने सेड्युल छ भने अर्थात् चाहिँ 2 महिना पछाडि छ भने पनि तपाईलाई त्यो लगाउनु भएको छ भने एक डोज लगाएको छु भनेर तपाईले त्यो फर्म भर्न सक्नुहुनेछ है। र अर्को कुरा के रह्यो भने त्यसैले खोप लाउने कुरामा चाहिँ तपाईहरु के हुनुहोस् त, स्पष्टै हुनुहोस्, खोप लगाउनुहोस्। र कुन खोप लगाउने भन्ने पनि प्रश्न रहेको छ। तर कुन खोप लगाउने भन्ने केसमा चाहिँ तपाईले जुन खोप तपाईसँग उपलब्ध छ, हामीलाई खोप चाहिसक्यो, उपलब्ध छ त्यही लगाउनुहोस्। तर खोपको केसमा चाहिँ खोप अन्तर्गत तपाईको जापानमा गइसकेपछि क्वारेन्टाइनको अवधि भनेको 3 दिन हुने कि 5 दिन हुने कि 7 दिन हुने कि यस्तै तपाईको रहन्छ। त्यसैले गर्दा खोप लगाउने केस चाहिँ अब चाहिँ खोप धेरैले कतिले सोध्नुहुन्छ खोप मैले लगाएको छैन के गर्ने भन्दा खोप लगाइहाल्नुहोस्। अहिले जहाँ पनि उपलब्ध छ प्राप्त गर्न सकिन्छ। त्यसैले गर्दा खोप लगाइहाल्नुहोस्। र यो चाहिँ भ्याक्सिनको कुरा रह्यो। भ्याक्सिनको केसमा चाहिँ तपाईहरु लगाउनुहोस्, किनभने स्क्रिनिङ सर्टिफिकेट लिनको लागि पनि तपाईलाई खोप आवश्यक छ है। र अर्को छ तपाईलाई जस्तो यो स्क्रिनिङ सर्टिफिकेटको लागि कन्सल्टेन्सीमा गएर साइन गर्नुपर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ। हामीलाई त बोलाएको छैन, हामीलाई इन्फर्म गरेको छैन भन्नुहुन्छ। अब यसको केसमा चाहिँ साइन गर्नुपर्ने सर्टिफिकेट पनि बनाएको हुन्छ, कुनै कुनै साइन नगर्नुपर्ने बनाएको पनि हुन्छ के, त्यो फर्म बनाएको हुन्छ। त्यसैले गर्दा साइन नगर्ने छ भने उहाँहरूले नै कन्फर्म गरिदिनुहुन्छ यो मान्छे जान्छ भन्ने। अझ पैसा पठाएको केसमा त ऊ जाने कन्फर्मै हो भनेपछि त्यो त्यहाँ कन्सल्टेन्सीले पनि गर्ने गरेको पाइन्छ। र अझै तपाईलाई भन्नुपर्दा चाहिँ के छ भने अझै तपाईलाई इन्फर्म गर्न पनि सक्नुहुन्छ। एउटा म तपाईलाई इन्फर्मेसन भन्छु, तपाई कतिवटा पेजतिर आएको थियो होला, एम्बेसीको डेट आयो भन्दै तपाईलाई इन्फर्मेसन दिएको डेट पनि थियो। त्यो चाहिँ तपाईको जस्तो अहिले तपाईलाई मैले भन्दाखेरि यो चाहिँ हामी स्क्रिनिङ सर्टिफिकेटको लागि हामीले जुन जापानको शिक्षा मन्त्रालयमा हामीले जुन हामीले यहाँबाट साइन गरेर पठाएको पेपर चाहिँ जापानको स्कुलले बुझाउनुपर्छ, त्यसको लागि डेट छुट्याइदिएको छ।
जस्तो तपाईँ चाहिँ अहिले 2021मा सिओए आएको छ, तपाईँ म बुझाइहाल्छु भनेर अहिले नै भन्नुभयो भने त्यो पाउने कन्डिसन छैन। जसको लागि डेट सेड्युल छ, त्यो सेड्युल म तपाईँहरूलाई अहिले यहाँ भन्न चाहन्छु। जस्तो 2020-20को अप्रिलको विद्यार्थीहरूले चाहिँ नोभेम्बर 8बाट बुझाउन पाउनेछ। सुन्नुहोस् है, 2020को अप्रिलको नोभेम्बर 8बाट चाहिँ बुझाउन पाउनेछन् भने 2020-20को जुलाई र अक्टोबरले चाहिँ डिसेम्बर 1बाट मात्रै त्यो सर्टिफिकेट जापानको शिक्षा मन्त्रालयमा बुझाउन पाउनेछन्। त्यसैले गर्दा तपाईँलाई जुलाई र अक्टोबरको लागि तपाईँको कन्सल्टेन्सीले तपाईँलाई अलिक पछि पनि भन्न सक्ने अवस्था छ। भनेपछि बिस्तारै तपाईँको पालो आउला। अहिले अत्तालिएर तपाईँले पठाइहाल्नुभयो भने पनि तपाईँको डकुमेन्ट बुझाउने डेट चाहिँ कहिले हो? डिसेम्बर 1। त्यसैले 2021को चाहिँ जनवरी र अप्रिलको विद्यार्थीहरूले चाहिँ 2022को जनवरी 1बाट मात्रै तपाईँले के गर्न पाउनुहुन्छ त? इमिग्रेसनमा डकुमेन्ट बुझाउन, इमिग्रेसन भने शिक्षा मन्त्रालयमा तपाईँले त्यो अघि भरेको फर्म बुझाउन पाउनुहुनेछ। त्यसपछि मात्रै तपाईँलाई स्क्रिनिङ सर्टिफिकेट प्राप्त हुन्छ। त्यसैले गर्दा 2021को जुलाई र अक्टोबरको बारेमा चाहिँ त्यो डेट दिइएको छैन। र यसरी हामीले बुझ्दाखेरि हामी हतार गर्नुपर्ने अवस्था चाहिँ देख्दिनँ म है। र जुन 2020को अप्रिलको चाहिँ अहिले काम भइराखेको अवस्था हो। र त्यसै गरी अर्को चाहिँ के छ भने एम्बेसीको डेट लिने कि नलिने भन्ने प्रश्न पनि धेरै आइराखेको हुन्छ। यस विषयमा चाहिँ म के भन्छु भने एम्बेसीको डेट लिनुहोस्। यो धेरै ठुलो प्रोसेस, ठुलो गाह्रो कुरा पनि छैन है। यसमै मैले यो युट्युब च्यानलमा अर्को भिडियो अपलोड गरेको छु, त्यसलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ, डेट लिने तरिका, डेट लिने उसको लागि। र तपाईँहरूले जस्तो हेर्नुहोस् त, डेट लिनुभयो भने डेटको के छ भन्नुहुन्छ भने डेटको अप्सन छ क्या, क्यान्सिलेसन गर्ने अप्सन छ। त्यसपछिबाट अर्को कुरा छ तपाईँलाई जस्तो रिसेड्युल गर्न भनेको मतलब तपाईँले लिएको डेटलाई चाहिँ अर्को डेट चेन्ज गर्न पाउने त्यहाँ अप्सन दिएको छ। अझै भन्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा लिङ्क दिएको छ, जुन लिङ्कमा गएर तपाईँको कुन डेटमा चाहिँ डेट चाहिँ खाली छ भनेर कन्फर्म गरेर हेरेर अनि डेट लिन सक्ने पनि कन्डिसन छ। त्यसैले गर्दा डेट लिने केसमा तपाईँ आत्तिनु पर्दैन। यो डेट लिनुभयो, तपाईँको स्क्रिनिङ सर्टिफिकेट नआइकन तपाईँ एम्बेसी जान पाउनुहुन्न, त्यो त एम्बेसीले स्पष्टै भनिदिएको छ। तपाईँलाई डकुमेन्ट सब्मिट गर्ने बेलामा स्क्रिनिङ सर्टिफिकेट सहित सब्मिट गर्ने हो भनेर भनेको छ। भनेपछि तपाईँ त्यतिखेरसम्म जान पाउनुहुन्न। तपाईँको स्क्रिनिङ सर्टिफिकेट आएन भने त्यसलाई के गर्नुहोस् त? रिसेड्युल गरिदिनुहोस्, अर्थात् चाहिँ क्यान्सल गर्नुहोस् र नयाँ डेट लिनुहोस्। अब अहिले के भइराखेको अवस्था हो भने हिजोकै केसमा भन्नुहुन्छ भने फेब्रुअरीसम्म डेट प्याक भइसकेको अवस्था थियो र अहिले चाहिँ 2021कोले चाहिँ हाम्रो स्क्रिनिङ सर्टिफिकेट आइपुग्दैन भन्ने थाहा पाएछन् क्या, किनकि उनीहरूको त अप्लाई नै कहाँ छ भन्दा 2022को जनवरीमा हो नि त। भनेपछि उनीहरूले चाहिँ के गरेको, क्यान्सिलेसन गरेको अवस्था छ है। र त्यसैले गर्दा अहिले चाहिँ आजको डेट पाउने विद्यार्थीहरूले डिसेम्बरको डेट पाइराखेको अवस्था छ। त्यसैले गर्दा यो खाली हुन्छ, यसलाई आत्तिनु पर्दैन तपाईँहरूले। भनेको किन भन्नुहुन्छ भने 2020-20को अप्रिलका विद्यार्थीहरूको मात्रै पहिला स्क्रिनिङ सर्टिफिकेट नेपाल आइपुगेपछि मात्रै तपाईँको 2020-20को जुलाई र अक्टोबरको स्क्रिनिङ सर्टिफिकेट इस्यु हुन्छ। त्यसो भएपछि पहिला यिनीहरू गइसकेपछि मात्रै, उड्ने तयारी भइसकेपछि, सबैले भिजा पाइसकेपछि मात्रै लगभग तपाईँको 2020को जुलाई र अक्टोबरकोले स्क्रिनिङ सर्टिफिकेट यहाँ प्राप्त गर्छन्। भनेपछि एमएससीमा भिड हुँदैन। एमएससीमा त को जान्छन् त सबैभन्दा पहिला भन्दा स्क्रिनिङ सर्टिफिकेट भएका जान्छन्। भनेपछि अभियसली उनीहरूले डेट क्यान्सल गरेर नयाँ डेट लिन थाल्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले त्यो डेट हामीले प्राप्त गर्छौँ। त्यसैले गर्दा यो आत्तिनुपर्ने केस छैन, तर लिन चाहिँ लिइराख्नु भयो भने सजिलो हुन्छ है। र अब अर्को प्रश्न चाहिँ के छ भने मैले चाहिँ पहिले नै 2020-20कोले चाहिँ अप्रिलकोले अर्थात् चाहिँ धेरैले चाहिँ के गर्नुभएको थियो भन्दा पहिला नै एम्बेसीमा डेट लिनुभएको थियो, डेट सेड्युल आइसकेको थियो। त्यो के गर्ने भन्दा आज एउटा न्युज आएको रहेछ, त्यहाँ चाहिँ के भनिएको छ भन्नुहुन्छ भने त्यो क्यान्सलेसन गरेको भनेर उहिले पठाएको न्युजलाई विभिन्न पेजहरूले पोस्ट गरिराखेको अवस्था छ। त्यो चाहिँ पोस्टपोन भइसक्यो, त्यो क्यान्सल भइसक्यो, तपाईँ भिएफएसबाट फेरि आउनुहोस् भनिसकेको अवस्था हो पहिले नै। त्यस कारणले गर्दा यसलाई चाहिँ के बुझ्नुहोस् त भन्दा तपाईँहरू फेरि त्यो चाहिँ उनले रिसेड्युलिङ गर्छ, कसैले सुनाइदिएको छ तपाईँलाई, एम्बेसीले नै फेरि तपाईँलाई चाहिँ मेल गर्छ भनेर कुरिराख्नु भएको छ भने उहाँहरू नकुर्नुहोस्।
तपाईँ चाहिँ यो प्रोसेसबाट स्क्रिनिङ सर्टिफिकेट ल्याउने र यताबाट तपाईँले फेरि चाहिँ के गर्ने भनेदेखि भिएफएस मार्फत डेट लिएर जानुपर्ने प्रोसेस चाहिँ तपाईँको लागि पनि क्लियरै छ, त्यही गर्नु नै पर्ने हुन्छ है। अब अर्को प्रश्न छ के छ भन्नुहुन्छ भने एम्बेसीमा पासपोर्ट छ के गर्ने भन्ने प्रश्न छ है। एम्बेसीमा पासपोर्ट छ भने एम्बेसीमा पासपोर्ट हुनेलाई एम्बेसीले फोन गरेर पासपोर्ट विथड्र गर्नुहोस् र भिएफएस मार्फत आउनुहोस् भनेर भनिसकेको अवस्था छ। त्यसैले उहाँले पनि त्यही गर्नुपर्ने अवस्था छ है। भनेको मतलब उहाँले पनि हामी पासपोर्ट एम्बेसीमा नबुझाएकै जस्तो प्रोसेस रहनेछ। उसले पनि स्क्रिनिङ सर्टिफिकेटको लागि ल्याउनै पर्ने हुन्छ र भिएफएस मार्फत डेट लिएर जानु नै पर्ने हुन्छ। उहाँको पनि त्यही नै रह्यो। र अर्को सबैभन्दा ठुलो प्रश्न चाहिँ के छ भने 6 महिनाको भिजा हुनेलाई चाहिँ त्यसको चाहिँ पछि दिँदैन अरे, स्क्रिनिङ सर्टिफिकेट दिँदैन अरे, पछि हुन्छ अरे जस्ता खालका हल्लाहरू हाम्रो माझ फैलिराखेका छन्। यसलाई पनि मैले एकदमै मजाले कन्फर्म गरेको छु कि यो चाहिँ कुनै हालतमा पनि यस्तो कुरा होइन। 6 महिनाको भिजा सबै नयाँ कलेजहरूको 6 महिनाको भिजा हुन्छ र उनीहरूले नपाउने भन्ने होइन। यो एकदम सरासर झुट हो। 2020को अप्रिलका विद्यार्थीहरूको 6 महिनाका सहित स्कुलहरूको सकिसकेर मात्रै 2020को जुलाई र अक्टोबरतिर स्क्रिनिङ सर्टिफिकेट इस्यु गर्न थाल्छ जापान सरकारले। त्यसैले यसमा चिन्ता गर्नु पर्दैन। तर एक ठाउँमा भनिएको छ कि के भनेको छ भन्नुहुन्छ भने यदि चाहिँ त्यस्ता जुन अस्ति यो जापानले चाहिँ एक महिना अगाडि चाहिँ जापानका विद्यालयहरूको अवस्था कस्तो छ त भनेर एबिसिडी चाहिँ इन्भेस्टिगेसन गरेर त्यसलाई ग्रेडिङ गरेको थियो। त्यतिखेर चाहिँ तपाईँले जस्तो कुनै कुनै स्कुलहरू चाहिँ बन्द भइसकेको अवस्था, कुनै कुनै स्कुलहरूले चाहिँ भाडा तिर्न नसकेको अवस्था, त्यस्ता सिचुएसनका अवस्थाका विद्यालयहरू पनि नभएका होइनन्। हो, तिनीहरूलाई चाहिँ क्यान्सल गरे, तिनीहरूलाई चाहिँ ब्ल्याकलिस्टमा राखेको अवस्था चाहिँ हो। तर नर्मल्ली भन्ने हो भने हामीलाई त्यस्तो यदि ब्ल्याकलिस्टमा परिसकेको कलेज हो भने सिओई क्यान्सल हुन्छ, सिओई नै जापान सरकारले इस्यु गराउँदैन, अब नयाँ सिओई उसलाई दिँदैन। त्यस कारणले हामीसँग जोसँग नयाँ सिओईको डेट थपिदिएको छ अर्थात् चाहिँ स्कुलले तपाईँहरूसँग कन्ट्याक्ट गरिराखेको अवस्था छ भने चाहिँ तपाईँको स्कुल चाहिँ बन्द भएको छैन। 6 महिनाको भिजा हुँदैमा तपाईँलाई एप्लाई स्क्रिनिङ सर्टिफिकेट प्राप्त गर्न सकिँदैन भन्ने कुरा चाहिँ सरासर झुट हो। र अर्को चाहिँ तपाईँहरूलाई र डिपेन्डेन्टको भिजाहरूको केसमा भनेको चाहिँ तपाईँहरू डिपेन्डेन्ट अहिले पनि तपाईँ भिएफएस जानुभयो भने तपाईँले के गर्न सक्नुहुनेछ त, डेट लिने अर्थात् प्रोसेसिङ गर्न सक्ने अवस्था चाहिँ छ। उहाँहरूका लागि चाहिँ यो गाह्रो अवस्था चाहिँ छैन, अहिले अझै सहज बनाइएको छ। र तपाईँहरूलाई अन्तिममा मैले यो भिडियोको कन्क्लुजनमा भन्दाखेरि तपाईँ अहिले जुन अन्यलमा हुनुहुन्छ त्यो अन्यलको तपाईँको पहिलो काम भनेको स्क्रिनिङ सर्टिफिकेट ल्याउने काम हो। त्यसैले तपाईँ के गर्नुहोस् त भन्दा साइन गरेर जापान स्कुलमा डकुमेन्ट पठाउनुहोस्, उहाँले प्रोसेसिङ गरिदिनुहुन्छ। फेरि गरिदिनुहुन्छ भन्दा मैले अघि भनेको डेट अन्तर्गत तपाईँको प्रोसेसिङ हुन्छ, त्यति छिटै प्रोसेसिङ पनि भइहाल्ने होइन। र तपाईँ अहिले डेट लिने केसमा कन्फ्युजन नहुनुहोस्, डेट लिनुहोस्, डेटलाई क्यान्सलेसन गर्ने, रिसेड्युलिङ गर्ने तपाईँसँग अप्सन छ, त्यही अन्तर्गत गर्न सक्नुहुन्छ। र यसले डेटै लिनु भएन भने पनि त्यत्रो म्याटर गर्दैन, किनभने तपाईँसँग स्क्रिनिङ सर्टिफिकेट आइसकेपछि अरू कसैको नआउँदाखेरि त्यो नआएको डेट उहाँहरूले क्यान्सल गर्नुहुन्छ, त्यतिखेरको डेट क्यान्सल गरेको, उहाँ क्यान्सल गरेको डेट तपाईँले लिएर तपाईँ जान पाउनुहुनेछ। किनभने स्क्रिनिङ सर्टिफिकेट त्यति धेरै मात्रामा एकैचोटि सबै इस्यु भएर आउने होइन, बिस्तारै जापानले सेड्युलको माध्यमबाट पठाउनेछ। त्यसैले गर्दा त्यसको माध्यमबाट हामी जापान पुग्ने हो। र अझै इन्फर्मेसनलाई बुझ्दा चाहिँ जापान सरकारको कन्सेप्टमा चाहिँ सकभर 2020को अप्रिलका विद्यार्थीहरूलाई चाहिँ जस्तो नोभेम्बर 8बाट तपाईँको डकुमेन्ट बुझाइसकेपछि डिसेम्बर 1तिरबाट चाहिँ स्क्रिनिङ सर्टिफिकेट इस्यु गर्ने र इस्यु गरिसकेपछि इस्यु गरेर यहाँ हामीसँग आइपुग्दाखेरि 10-15 दिन लाग्ला। ल डिसेम्बरको 15बाट चाहिँ तपाईँ एम्बेसी जान पाउने सिस्टम बनाउने र त्यस पछाडि हामी एक दुई हप्तामा त जापान पुग्ने खालको लगभग यो खालको सेड्युल चाहिँ हो यो। त्यसैले गर्दा यसमा क्लियर हुनुहोस् र तपाईँको काम भनेको अहिले स्क्रिनिङ सर्टिफिकेट ल्याउने र डेट लिने हो। अरू कन्फ्युजनमा केहीमा नपर्नुहोस्। 6 महिनाको भिजाले तपाईँले पाउनुहुन्छ। पासपोर्ट एम्बेसीमा छ भने त्यो निकालेर तपाईँ सेम प्रोसेस गर्नुपर्छ।
है। एमएससीले रिसेड्युलिङ गर्छ भनेर तपाईँ कुरिराख्नु भएको छ भने त्यो पनि होइन, तपाईँ आफैले डेट लिनुपर्ने हुन्छ। र डेट लिने केसमा तपाईँले लिनुहोस्, भ्याक्सिन लगाउनुहोस्। र सबैलाई यो इन्फर्मेसनका आधारमा फलो गर्नुभयो भने लगभग अहिलेसम्मका समस्या चाहिँ समाधान हुन्छन् जस्तो लाग्छ। धन्यवाद।